नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपाल बार एसोसिएसनको आगामी निर्वाचन र नेतृत्व चयनमा उम्मेद्वारहरूको प्रतिस्पर्धालाई लिएर हामी उम्मेद्वारहरूको एजेन्डा न्यायालयलाई सुधारमा छ कि नेतृत्व कसरी हुत्याउने भन्नेमा मात्रै केन्द्रित रहेको छ। आज हामी यसबारेमा जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग 3 दशकभन्दा बढी समयदेखि वकालत पेसामा रहनुभएका वरिष्ठ अधिवक्ता सविता भण्डारी आज हामीसँग हुनुहुन्छ। यति बेला केन्द्रीय सत्तामा जसरी गठबन्धन भएको छ, नेपाल बार एसोसिएसनको नेतृत्वमा पनि त्यही ढङ्गको गठबन्धन भएको देखिन्छ। सत्ता पक्षको गठबन्धन र प्रतिपक्षको गठबन्धन बीच भइरहेको नेपाल बार एसोसिएसनको यो चुनावी नारा यो व्यावसायिक देखिन्छ कि बढी राजनीतिक देखिन्छ? स्वयं त्यही क्षेत्रमा वकालत गरिरहनुभएका वरिष्ठ अधिवक्ताको बुझाइ कस्तो देखिन्छ र उम्मेदवारहरूले यति बेला चुनावी घोषणापत्र अगाडि सारिरहँदा मूलभूत रूपमा उठाएका एजेन्डाहरू कति प्रभावकारी देखिन्छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
यहाँ त चुनावमा धेरै व्यस्तै हुनुहुन्छ होला।
खासै होइन, भर्खरै भर्खर म बाहिर पनि गएको थिएँ, अहिले भर्खरै आएको छु र अहिले त लागेकै पनि छु म।
हजुर, अब मतदाताहरू 9000 भन्दा बढी हुनुहुन्छ।
छन् हजुर।
तपाईँहरू त कतै न कतै एउटा पक्षको समातेर त चुनावी प्रतिस्पर्धामा त भइहाल्नुहुन्छ होइन?
त्यसरी पनि नभनौँ, किनभने एउटा न एउटालाई समात्ने भनेको होइन, योग्य र सही उम्मेदवारलाई समातेर हिँड्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ पक्कै हो।
नेपालको चुनावी मोर्चाहरूमा योग्य, सक्षम, राम्रा छान्ने भन्ने हुन्छ कि प्रायः चाहिँ हाम्रा पार्टीको निर्देशनअनुसार भन्ने हुन्छ?
हजुर, यस्तो भयो, योभन्दा अगाडिको चुनाव र अहिलेको चुनावमा अलिकति फरक आयो। योभन्दा अगाडिको चुनावहरूमा के हुन्थ्यो भन्दाखेरि एउटा वामबाट एउटा चाहिँ डेमोक्रेट्सबाट उठ्थे होइन, त्यसैलाई नै हामीले भोट दिन्थ्यौँ, जित्ने हार्ने आफ्नो ठाउँमा छ। तर योपालि कसरी एउटा सिनेरियो नै कसरी चेन्ज भयो भनेर भन्दाखेरि वाम एकता गरेर जाम भन्ने कुराहरू भएको पनि थियो। अब रमनजीले नै पनि पोखरामा एउटा वाम एकता गरेर जानुपर्छ, चुनाव भन्ने कुरा चाहिँ यसरी हामी छुट्टा छुट्टै लड्न हुँदैन, वाम भनेको त एक ठाउँमै आउनु पर्यो, किनभने त्यसले गर्दाखेरि एउटा आफ्नो एजेन्डासहित बारको चाहिँ पेसागत उसलाई पनि हामीले स्थापित गर्न सक्छौँ भन्ने कुराहरू भएको थियो। त्यसैले अब पोखराको एउटा सम्मेलनमा यी कुराहरू गरौँ भनेर हामी गएका पनि थियौँ, तर त्यो मतलब वाम एकताका कुराहरू त्यहाँ गर्नै पनि सकिएन होइन। त्यसपछि आएपछि पनि अब कुराहरू भइराखेकै थिए, तर एक्कासी सिनेरियो कसरी चेन्ज भयो भनेर भन्दाखेरि अब एउटा खेमाले चाहिँ पहिले अब सर्वोच्च बारमा एउटा चुनाव लडेको थियो, एउटा अब एसपिएलए र चाहिँ डिएलए मिलेर होइन, यता पिपिएलए र आरपिए मिलेर अर्को चुनाव लडेका थिए। यसरी गइराखेको थियो। तर त्यो पनि वाम एकताकैबाट कुरा गरौँ, अहिलेसम्मको जुन हाम्रो एउटा ट्रेन्ड छ बारको कि एउटा एकातिर कम चाहिँ वामपन्थी विचारधाराका व्यक्तिहरू छन् भने अर्कोतिर डेमोक्रेट्स विचारधाराका व्यक्तिहरू छन्, त्यसैले यी दुईटाका बिचमा एउटा राखेर जाउँ भन्ने कुराहरू भइराख्दाखेरि त्यो प्रयास हुँदा छँदै थियो। तर त्यही बिचमा एक्कासी अब म त त्यो बेला थिइनँ, तर त्यो बेला नहुँदाखेरि एकैचोटि के भन्ने सुनियो भनेर भन्दाखेरि डिएलए र पिपिएलए चाहिँ मिल्यो, अथवा चाहिँ अहिलेको जुन गठबन्धन छ सरकारमा काङ्ग्रेस र एमाले होइन, जुन चाहिँ अब अहिलेको जुन चाहिँ सरकारको पनि गठबन्धन छ नि काङ्ग्रेस र एमालेको, त्यही गठबन्धनले पनि नै मिलेर चाहिँ अब चुनाव लड्ने भयो भन्ने कुराहरू आयो।
त्यो भने काङ्ग्रेस र एमाले भनौँ न, समर्थक।
आइसकेपछि अब वास्तवमा यो ज्यादै राजनीतिकरण हुन थाल्यो अब बारमा भन्ने कुराहरू बार हामीले पनि महसुस गऱ्यौँ र केही कानुन व्यवसायीहरूले पनि महसुस गर्नुभयो, जो वास्तवमा एउटा प्रतिष्ठित कानुन व्यवसायीहरू हुन्छ, जस्तै अब श्याम खरेल, मेरै बुवा कृष्णप्रसाद भण्डारी होइन, त्यसपछि शम्भु थापा, सुशील पन्त, यी सबैहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि अब यो त अति नै भयो होइन, अब नेताहरूले रातारात बसेर अब तिमीले बारको गठबन्धनमा पनि यही गठबन्धन लिएर जाने हो कि अब हामी गठबन्धन तोडेर जान सक्छौँ, सरकारमा पनि जान सक्छौँ, बारमा चाहिँ तिमीले गठबन्धन गरेनौ भने मैले जहाँसम्म बुझेको है, मैले जहाँसम्म मैले थाहा मलाई चाहिँ भनिए अनुसार के भन्यो भन्दाखेरि यदि बारमा चाहिँ यही गठबन्धन अनुसार नजाने हो भने यो गठबन्धन चाहिँ सरकारको गठबन्धन अहिलेको राज्य व्यवस्थापन गरिरहेको दुईवटा पार्टीको गठबन्धन पनि टुट्न सक्छ है भन्ने एउटा थ्रेट दिएर के गरियो भन्दाखेरि गठबन्धन गरियो।
ए
अनि भइसकेपछि अन्य वामपन्थी विचार राख्ने कानुन व्यवसायीहरू, स्वतन्त्र विचार राख्ने कानुन व्यवसायीहरू, यी सबैलाई यी कुराहरू असह्य भए। असह्य भइसकेपछि अनि उनीहरूले के भन्यो भने होइन यो त अति नै भयो, ल हामीले पनि उम्मेदवार उठाउनुपर्छ भनिकन रमन कुमार श्रेष्ठलाई उठाएको अवस्था हो। म भन्दिनँ रमनजी आफै उठेको भनेर, उहाँले कुनै के अरे राजनीतिक दलको एजेन्डा बोकेर उठ्नु भएको पनि होइन।
उहाँलाई त माओवादीको उम्मेदवारै भन्छ नि आधिकारिक।
होइन, यस्तो हो, माओवादीको उम्मेदवार भने उहाँ माओवादी हो, तर उम्मेदवार होइन है उहाँ
पहिला प्रचण्ड प्रधानमन्त्री हुँदा महाधिवक्ता पनि भइसकेको, अनि त्यसपछिको फेरि बारमै उहाँ महासचिव पनि भइसकेको होइन।
हुनु हो। यस्तो हो, त्यसबेला
तर उहाँलाई त त्यो बेलामा पनि यो पिपिएलएसँग गठबन्धन हुँदा त त्यस्तै गरेको थियो नि, माओवादी र एमाले पनि मिलेर उहाँ त एक फेर महासचिव भएको।
यस्तो हो, मैले तपाईँलाई त्यसैले मैले बुझाउनै सकिनँ। अहिलेको चाहिँ अलिकति सिनेरियो चेन्ज हो। के हो भन्दाखेरि अहिलेको रमनजी भनेको सबै अहिलेका गठबन्धन पार्टीका चाहिँ यो काङ्ग्रेस र सत्ता गठबन्धनको चाहिँ पार्टीका काङ्ग्रेस र एमालेका जुन सङ्गठनहरू छ त्यसको विरुद्धको स्वतन्त्र वकिलहरूको उम्मेदवार हो उहाँ।
सत्ता गठबन्धनको विरुद्धमा त,
त्यसैले अहिले उहाँलाई मैले माओवादीको उम्मेदवार मान्दै मान्दिनँ उहाँलाई, किनभने
तर सकेसम्म त पिपिएलए एमाले निकटको छ नि त्यो सङ्गठन, त्योसँग मिलेर रमणजीले उम्मेदवार दिन खोज्नु भएको थियो। तर कङ्ग्रेस र एमाले चाहिँ सत्ता गठबन्धन अनुसार गएपछि उहाँ चाहिँ पछाडि पर्नुभएको होइन। यसरी
त्यसरी पनि होइन, मैले भनिहालेँ नि, रमनजीको जहिले पनि एउटा चाहना के रह्यो भन्दाखेरि वाम एकता होस् है भन्ने चाहना थियो। त्यसैले उहाँले वाम एकता भनेको मतलब बारमा पनि एउटा कम्युनिजमको किसिमले गरेर पनि बारलाई चाहिँ अगाडि वकिलहरूका हक हितका कुराहरू गर्न सकिन्छन् भन्ने किसिमले लान खोज्या हो होइन।
त्यो चाहना चाहिँ के को लागि त?
किन
स्वतन्त्र उम्मेदवार भयो भने चाहिँ सकिँदैन त्यो हकितको एजेन्डा उठाउनलाई
स्वतन्त्र होइन, स्वतन्त्र भन्दाखेरि पनि के छ भन्दाखेरि अब हामी कहाँ कस्तो छ भन्दाखेरि मैले भने नि अहिले अब कहिलेकाहीँ त मलाई नै के लाग्छ भने यो स्वतन्त्र उम्मेदवार स्वतन्त्र वकिल भएर बस्नु जस्तो पीडा के पनि हुँदो रहेन रहेछ। किनभने स्वतन्त्र भएर भएपछि कहीँ पनि पुगिँदैन। तपाईँले हेर्नुहोस् न, अहिले चाहिँ जति पनि लिगल एडभाइजरहरू छन् अथवा चाहिँ तपाईँले टिभीमा देख्नुहुन्छ सल्लाहकारहरू छन्, ती सबै कहाँ छन् त भन्दाखेरि पार्टीका क्याडरहरू छन् होइन। त्यसैले मैले आफ्नो खुबी, मैले आफ्नो योग्यता, मेरो आफ्नो दक्षता देखाउनको लागि पनि मैले कुनै पार्टीसँग एफिलिएसन हुनुपर्ने अवस्थाहरू अहिलेका सृजनाहरू भएका छन् होइन। त्यसैले यो वास्तवमा बारमा पनि यो राजनीतिकरण एकदमै भयो होइन। अब जस्तै तपाईँले भन्नुहोस् न, अब मैले कानुनी सल्लाहकारको कुराहरू गरेँ, त्यसै गरिकन न्यायाधीश नियुक्तिका कुराहरू हेर्नुहोस् होइन, जहाँ पनि के भयो भन्दाखेरि एकदमै राजनीतिकरणहरू भयो होइन। अब न्याय परिषदमा पठाउने, बारले पठाउने कुरामा पनि अब बारमा को कसको नेतृत्व छ त भनिकन उसले पनि आफू बारले आफूले छान्ने होइन, माथिबाट नेताहरूले, पार्टीका नेताहरूले निर्देशित गरिकन त्यो निर्देशन अनुसार चाहिँ पार्टीका मान्छेहरूलाई पठाइदिने भयो कि।
पार्टीले।
त्यसले गर्दाखेरि यो अति नै भयो भनेर वास्तवमा अहिलेको रमनजीको उम्मेदवारी त्यही नै हो। त्यसैले मैले
भनेपछि अब हामीले कुरा बुझ्दाखेरि चाहिँ सविता भण्डारीलाई अहिले हामीले स्वतन्त्र छलफल गर्न खोज्दैछौँ निष्पक्ष ढङ्गले नै, त्यसका बावजुद पनि तपाईँ चाहिँ स्वतन्त्रहरूको विजयी हुनुपर्छ भनेर तपाईँहरू चाहिँ रमण पक्षमा लाग्नु भएको छ अहिले।
हजुर हजुर मैले त रमनजीलाई त के भने रमनजी र मेरो चाहिँ कस्तो भयो भन्दाखेरि उहाँ जुन बेला नेपाल बारको महासचिव हुनुहुन्थ्यो त्यो बेला म कोषाध्यक्ष थिएँ।
ए
म 3 वर्ष उहाँसँग बार चलाउने सन्दर्भमा म उहाँसँग 3 वर्ष सँगसँगै हिँड्या पनि हो होइन।
ए त्यो निकटताले गर्दाखेरि तपाईँ अहिले उहाँको पक्षधर
त्यो निकटता मात्र नभनौँ, मैले मेरो एउटै कार्य समिति र त्यो कार्य समितिमा बस्दाखेरि उहाँले बारलाई जसरी हाँकेर लानुभयो, वकिलका हकहितलाई जसरी लिएर हिँड्नुभयो, स्वतन्त्र न्यायपालिका कुराहरूलाई जसरी लिएर जानुभयो, त्यसबाट प्रभावित भएर म उहाँको पक्षमा लागेको हो वास्तवमा होइन।
एउटै कार्य समिति। हजुर। अब अहिले सरसर्ती हेर्दाखेरि जस्तो डिएलए को तर्फबाट भनेर अहिले प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र उम्मेदवार हुनुभएको छ होइन, उहाँलाई एमाले समर्थक पिपिएलए को पनि समर्थन छ।
हुनुहुन्छ हजुर हजुर,
प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र जो चाहिँ वरिष्ठ अधिवक्ता प्लस ल क्याम्पसमा प्राध्यापन गर्ने होइन।
ल क्याम्पसमा हुनुहुन्छ हजुर
अब अहिले रमन कुमार श्रेष्ठ जो पूर्व महासचिव पनि हुनुहुन्छ बारकै र पूर्व महाधिवक्ता पनि भइसकेको होइन, उहाँहरू दुईजनालाई चाहिँ एउटा पब्लिकले हेर्दाखेरि अब न्यायालयलाई सुधार्नको लागि जाने बार एसोसिएसन भनेर हेरिन्छ नि होइन, यसरी जाँदा चाहिँ रमन र विजय प्रसादको सशक्तता हेर्दाखेरि, व्यवसायिकता हेर्दाखेरि चाहिँ को बढी चाहिँ व्यावसायिक देखिन्छ त,
हजुर हजुर। अब यस्तो हो, अब व्यावसायिक हिसाबले हेर्दाखेरि पनि अहिले रमनजी नै व्यावसायिक, बढी व्यावसायिक हो कि भन्ने कुराहरू देखिराखेको एउटा देखिन्छ होइन।
कुन अर्थमा?
कुन अर्थमा भन्दाखेरि अब अदालतमा आउने मुद्दाहरूका सन्दर्भमा अब राष्ट्रिय चाहिँ चासोका मुद्दाहरूमा होइन, अब त्यस्ता सामाजिक के अरे यो के अरे नागरिकको सरोकारका विषयहरूका मुद्दाहरूमा त्यसमा मैले चाहिँ विजय मिश्रभन्दा रमनको संलग्नता बढी देखिराखेको अवस्थाहरू पनि छ र व्यक्तिगत मुद्दा पनि मलाई जहाँसम्म लाग्छ रमनजीसँग धेरै पनि छ अहिले।
ए
किन भन्दाखेरि हामी पनि सधैँ वकालत गर्छौँ र हरेक मुद्दाहरूमा रमनजी कहीँ न कहीँबाट जोडिएको देखिराखेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि व्यावसायिक रूपमा पनि रमनजीको त्यो पहल चाहिँ मतलब छ भन्ने मलाई लाग्छ होइन, मैले हेर्दाखेरि।
तपाईँले हेर्दाखेरि होइन, तर कतिपयले चाहिँ प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रलाई उहाँ चाहिँ आस्थाको आधारमा काङ्ग्रेस टिकट भए पनि शालीन व्यक्तित्व, वरिष्ठ अधिवक्ता, विवादमा नमुछिएको पनि भन्छन् नि।
मलाई होइन, म विजय मिश्रलाई नराम्रो मान्छे भन्दै भन्दिनँ, किनभने उहाँ पनि महासचिव भइसक्नु भयो हो। हामीले हाम्रो वकिलहरूकै हो होइन, अब हाम्रै वकिलहरूको चाहिँ कार्यक्रममा पनि उहाँले बोल्नुहुन्छ, बडो शालीन किसिमले बोल्नुहुन्छ।
बारकै महासचिव
मैले उहाँलाई नराम्रो मान्छे भनेकै छैन, तर नेतृत्व तहमा पुग्न सक्ने खुबी उहाँमा छ कि छैन भन्ने एउटा प्रश्न त छ नि। त्यसमा पनि मैले दुईजनालाई राखेर हेर्दाखेरि रमनजीमा जति त्यो नेतृत्व गर्न सक्ने खुबी देखेको छु त्यो उहाँमा छैन कि? किन सधैँभरि शालीन भएर मात्र पनि हुँदैन। किन भन्दाखेरि जब लिडरसिपमा आउने कुरा हुन्छ भने सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि आफ्नो कुराहरू राख्न सक्ने, आफ्ना कुराहरू मनाउन सक्ने र आफ्ना कुराहरूलाई लिएर गएर एउटा टुङ्गोमा पुगाउन सक्ने खुबी हुनुपर्छ होइन। त्यो खुबी चाहिँ रमनजीमा छ है।
त्यो भने चाहिँ के अलिकति ड्यासिङ पर्सनालिटी, अलिक थर्काउन सक्ने पनि भनेको, बेन्चलाई थर्काउने,
त्यसैले थर्काउन त नभनौँ, तर बेन्चलाई थर्काउने भन्ने त त्यो अर्थमा त मैले लिँदै लिँदिनँ नि। किन बेन्चलाई हामीले कहिले पनि तपाईँले हेर्नुहोस् न, वकिलहरूले बेन्चलाई थर्काउने भन्ने कुरा गर्दै गर्दैन। वकिलहरूले किन गर्नु पर्यो र? वकिल प्रभावमा पार्ने भन्ने कुरै हुँदैन होइन।
न्यायाधीशलाई प्रभावमा पार्छ भन्छन् बारको नेतृत्वले।
बारको नेतृत्व नभनौँ त्यसरी, किन भन्दाखेरि न्यायाधीशहरू कसरी चाहिँ यदि त्यो वास्तवमा त्यो न्यायाधीशहरू कसरी चाहिँ बारका नेतृत्वकोले चाहिँ थर्काएर अथवा बारका नेतृत्वले को चाहिँ प्रभावमा पर्नुहुन्छ भने ती न्यायाधीशहरूकै कमजोरी होला नि त होइन। तर त्यसरी पर्नुहुन्छ न्यायाधीशहरू भन्ने मलाई लाग्दैन होइन।
ए
र त्यो हाम्रो चाहिँ बुझाइ हो भने त त्यस्तै हो भने त गोपाल कृष्णले त सबै मुद्दा जित्नु पर्थ्यो होला नि त, अहिलेको अध्यक्ष जो हुनुहुन्थ्यो होइन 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 होइन, उहाँले त सबै मुद्दा जित्नुहुन्थ्यो होला, त्यो छैन।
न्यायाधीशलाई ठुलै च्यालेन्ज गर्नुहुन्छ होइन?
हामी नै रमनजी नै महासचिव हुँदाखेरि उहाँको मुद्दा सबै जितिन्थ्यो होला, त्यो होइन। त्यसरी त्यसलाई यसरी अर्थ नगरिदिनुहोस् होइन कि उहाँ वकिलले थर्काएर वकिलले प्रभावमा पारेर न्यायमा चाहिँ न्याय पर्छ अथवा न्याय पर्दैन भन्ने कुरै होइन। त्यो न्यायाधीशहरू आफै एकदम विवेकशील हुनुहुन्छ, उहाँहरू आफैले चाहिँ न्याय कसरी दिने भन्ने कुरामा उहाँहरू आफै सचेत हुनुहुन्छ, त्यसैले त्यो चाहिँ हो। तर मैले किन भन्दाखेरि मैले अघि पनि मैले कुराहरूमा भनेको छु कि म कसैलाई नराम्रो भनेर रमनजी राम्रो भन्ने पक्षमै छैन होइन। रमनजी किन राम्रो भन्ने कुरा चाहिँ म गर्छु होइन, तर अरू नराम्रो भएको हुनाले रमनजी राम्रो भन्दिनँ म। रमनजी किन राम्रो भन्दा कुरा गर्दाखेरि उहाँहरू मेरो कार्य एउटै कार्यकाल हुँदाखेरि उहाँका केही खुबीहरू मैले देखेको छु। जस्तै भन्नुहोस् न, अब हामीले हुँदाखेरि बारमा कहिले पनि हामीले राजनीतिक कुरै गरेनौँ। अब हुन त त्यो बेला चाहिँ के थियो भन्दाखेरि पिपिएलएको उम्मेदवारको रूपमा मलाई उभ्याइएको थियो होइन, म उभिएको थिएँ। तर रमनजी हुँदाखेरि पनि रमनजीको गुटमा भनेको कस्तो छ भने बार चलाउनको लागि सहयोग गर्ने चाहिँ को थियो, मैले सहयोग गरेको थिएँ। नरबहादुरहरू, प्रहलाद कार्की होइन, यस्ता काङ्ग्रेसी, अनि त्यसपछि एमालेबाट पनि केही व्यक्तिहरू, केहीले त विरोधै गर्नुभयो होइन, तर केही व्यक्तिहरू चाहिँ रमनजीलाई सपोर्ट गर्ने पनि थिए होइन।
भनेपछि तपाईँ योभन्दा अगाडि जति बेला चाहिँ रमन श्रेष्ठ चाहिँ महासचिव हुनुहुन्थ्यो नि बारको, त्यति बेला तपाईँ कोषाध्यक्ष निर्वाचितै हुनुहुन्थ्यो होइन?
हजुर, निर्वाचित थिए,
तपाईँलाई त्यति बेला पिपिएलएले क्यान्डिडेट बनाएको थियो, त्यो भनेको एमाले समर्थक भएर तपाईँ उम्मेदवार हुनुभएको थियो होइन?
बनाएको थियो एमाले समर्थक भएर। हजुर हजुर।
अहिले फेरि एमाले समर्थकै भएर पिपिएलएले चाहिँ डिएलएका उम्मेदवार प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रलाई समर्थन गरेर आधिकारिक उम्मेदवार बनाउँदा तपाईँ त्यति बेला एमालेको गुण बिर्सिएर यति बेला चाहिँ फेरि रमनजीलाई अथवा माओवादीको हाँगासम्म कसरी पुग्नुभयो त?
त्यसो गुण भन्ने कुरा कसरी गर्नुहुन्छ? योग्यता र चाहिँ के क्षमताले खाएको मान्छे पो हुँ त हामी त। त्यसैले मैले कसैलाई गुण लाउने र कसैले मलाई गुण लाएको भन्ने कुरै नगरिदिनुहोस् होइन। र मैले जहिले पनि भनेको छु, आस्थाका आधारमा चुनाव उठ्दाखेरि एउटा चाहिँ वामपन्थी विचार राखेर म त्यस बेला पनि उठेको थिएँ होइन। तर म त्यो पिपिएलएको चाहिँ म न सदस्य हुँ न मैले त्यहाँ सदस्यता लिएको थिएँ, हेर्नुहोस् है। र अहिले पनि म के भन्छु, अहिले पनि वामपन्थी आस्था ममा छ, होइन। त्यसैले गर्दाखेरि मलाई कसैले गुण लायो अथवा मैले कसैलाई गुण तिर्नुपर्छ भन्ने विषय नै होइन मा हो।
भनेपछि वामपन्थी आस्थाको कारण तपाईँले मिश्रलाई हाल्न
त्यसबेला के थियो होइन, त्यो मात्र होइन, म अहिले पनि मैले बारमा अझै पनि म त्यो कुरा ल्याउनुपर्छ भन्ने पक्षमै छैन।
रमनको नजिक।
अहिले पनि योग्य कानुन व्यवसायीको हकहितका कुराहरू गर्ने, कानुन व्यवसायीलाई साँच्चीकै एउटा सम्मानपूर्वक चाहिँ अदालतमा उभिन सक्ने वातावरण बनाइदिने, त्यो काम यदि गरेर चाहिँ कसैले गर्छ भने म त्यसलाई भोट दिन तयार छु। र मलाई लाग्छ अहिलेका यी दुईजनाको बिचमा हेर्दाखेरि रमनजीले त्यो पहल गर्नुहुन्छ, उहाँले आफ्ना प्रतिबद्धताहरू पनि दिनुभएको छ। 3 वर्ष बारमा उहाँसँगै हिँड्दाखेरि हामीले यही एजेन्डाहरू पनि लिएर हिँडेका थियौँ। अब त्यसबेला उहाँ महासचिव मात्रै हुनुहुन्थ्यो, अब अहिले अध्यक्ष भएर आएपछि उहाँले अझै ती एजेन्डाहरूलाई अझै धनीभूत किसिमले लान सक्नुहुन्छ भन्ने मेरो विश्वास हो।
हजुर, अब यसमा दुईटालाई तुलना गरेर गरौँ न। अहिले एकजना भयो भएर तपाईँले जे छ त्यही नै भन्नु होला हामीलाई, दर्शकले हेर्दाखेरि पनि त्यो निष्पक्ष चाहिँ विचार आइरहेछ भन्ने पनि होस् होइन।
हजुर
यहाँले अहिले भनिरहँदाखेरि म प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रालाई नराम्रो भन्दिनँ, तर अहिलेको उम्मेदवारको तुलना गर्दा रमन चाहिँ बेस्ट लाग्छ मलाई, तपाईँको जिकिर आइ नै छ नि होइन।
हजुर
शालीनताले मात्रै हुँदैन, त्यसकारण चाहिँ रमनजी जस्तो चाहिँ बारको नेतृत्वमा हुनुपर्छ भनेर तपाईँले जसरी अर्थ्याउन खोज्नु भएको छ नि, शालीनता बढी हुँदा चाहिँ अदालतमा चाहिँ के चाहिँ नोक्सानी हुने रहेछ?
हजुर, यस्तो हो, जस्तै म तपाईँलाई उदाहरण दिन्छु। जस्तै के भयो भन्दाखेरि त्यस बेला हाम्रो एउटा हेटौँडामा कार्यक्रम भइराखेको थियो। त्यस बेला त्यो चुरे भवरहरूको चाहिँ आन्दोलनहरू भइराखेका थिए। हाम्रा कानुन व्यवसायीहरू त्यस हेटौँडाको कार्यक्रममा आउन लाग्दाखेरि बाटोमै हाम्रा कानुन व्यवसायीहरूलाई उनीहरूले बन्धक बनाएर राखिदिए होइन। बन्धक बनाएर राखिसकेपछि रमनजी तत्कालै त्यस ठाउँमा गएर वार्ता गरिकन आफ्ना कानुन व्यवसायलाई लिएर आउनुभयो। एउटा घटना। त्यति मात्र होइन, त्यसपछि किन त्यो बेला धेरै आन्दोलनहरू भइराखेकै थिए। हामी नेपालगञ्ज पुगेका थियौँ, त्यो बेला ठ्याक्कै एकचोटि हिन्दू र मुस्लिमहरूको बिचमा अलिकति कन्फ्लिक्टहरू आएको थियो। अब भनेपछि अनि त्यस बेला पनि के भयो भन्दाखेरि अब के गर्ने, हामी नेपालगञ्जमा छौँ, हामीलाई आउनुपर्ने छ, चुनावको क्रममा हामी गएका थियौँ। त्यस बेला पनि उहाँले के गर्नुभयो भन्दाखेरि यति राम्रोसँग लिडरसिप गरेर उहाँले ती व्यक्तिहरूसँग वार्ता गरेर एउटा सहजीकरणहरू गर्नुभयो। दुईवटा उदाहरण। र तेस्रो उदाहरण म तपाईँलाई के दिन्छु भन्दाखेरि हाम्रो कार्यकालको बेलामा त्यहाँ केही मानिस रौतहटमा मधेसी फोरमले गर्दाखेरि 29 जना कि 30 जना कतिजना मान्छेहरूलाई मरेको अवस्थाहरू थियो होइन। उहाँहरूलाई चाहिँ आक्रमण गरियो, आक्रमण गर्दाखेरि उहाँहरूको मृत्यु पनि भएको थियो, गौर हत्याकाण्ड हो।
त्यसलाई गौर हत्याकाण्ड भन्छ नि।
त्यस बेला पनि के भयो भन्दाखेरि हामी बारमा अब के गर्ने भनेर गएको थियौँ, तर हामीले जाने बित्तिकै हामीले के भन्यौँ भने यो हुँदैन, ल हामी जाउँ घटनास्थलमा भन्दाखेरि हामी आफ्ना घरबाट घरमा सोध्या पनि छैनौँ, हामीसँग हाम्रा लगाउने लुगाहरू पनि थिएनन्, तर हामी तत्कालै त्यहाँ पुग्यौँ। किन ढिलो जाँदाखेरि अब कति प्रमाणहरू नष्ट हुन सक्छन्, ल जाउँ भनिकन नेतृत्वमा आउने गुणहरू हो यो होइन। त्यसैले म पनि गएको थिएँ, उहाँ पनि जानुभएको थियो। हामी बारमा आएर मिटिङ गर्न आएका मान्छे त्यहीँबाट हामीले बाटोमै ब्रस किन्छौँ, बाटोमै लुगा किन्छौँ, बरु जाउँ भनेर हामी त्यहीँबाट हिँडेका थियौँ। भन्दाखेरि स्वफूर्त किसिमले आएका अवस्थाहरू थिए। त्यति मात्र होइन, म तपाईँलाई भन्छु हाम्रै पालामा विश्वकान्त दाईले दिएको एउटा अभिव्यक्ति, जो त्यस बेलाको अध्यक्ष हुनुहुन्थ्यो नेपाल बारको विश्वकान्त मैनाली, उहाँले दिएको एउटा अभिव्यक्तिको सन्दर्भमा के हो भन्दाखेरि उहाँलाई 6 महिना निलम्बन गरिदियो अदालतले, सर्वोच्च अदालतले। निलम्बन गर्दाखेरि हामी तत्कालै गयौँ, हामी गएर हामीले चाहिँ कुरा राख्यौँ, कुरा राखेपछि उहाँको निलम्बन फुकाएको भयो। हेर्नुहोस् है, भनेपछि त्यो चाहिँ वास्तवमा त्यसको लिड कसले गरेको थियो त भन्दाखेरि विश्वकान्त दाई हुनुहुन्थेन त्यो बेला, रमनजीले लिड गरेर राख्नु भएको थियो कि। त्यसले गर्दाखेरि यस्ता गुणहरू उहाँसँग छ कि तत्कालै एउटा चाहिँ निर्णय लिन सक्ने र निर्णय मात्र लिन सक्ने होइन, त्यसलाई कमान्ड गरेर नेतृत्व अगाडि बढ्ने, मतलब त्यो पछि पन्थीमा बसेर अरूलाई उक्साउने होइन, उहाँ आफै अगाडि बढेर जानुहुन्छ। त्यसैले त्यो गुण उहाँमा छ होइन।
त्यो गुण छ होइन। जस्तो अब त्यो चाहिँ फिल्डमा जाँदाको कुरा अब होइन, आपतकालीन अवस्थामा कसरी स्वतःस्फूर्त लिडिङ रोलमा उहाँले त्यो रेस्क्यु गर्नुभयो भन्नेमा होला होइन।
हजुर हजुर,
जस्तो उहाँले चाहिँ आफ्नो महाधिवक्ताको कार्यकालमा न्यायालय सुधारको लागि के गर्नुभयो, सरकारी वकिललाई प्रभावकारी बनाउन के गर्नुभयो भन्नेमा त प्रश्न होला नि फेरि थुप्रै।
अब यस्तो हो, मान्छेको आफ्ना आफ्ना भूमिकाहरू हुन्छन् होइन। उहाँ केही समय अर्को भूमिकामा जानुभएको थियो, उहाँले त्यो भूमिका गर्दाखेरि त्यो ठाउँलाई उहाँले बनाउनु भयो भन्ने कुराहरू लाग्छ। किन भन्दाखेरि अहिले हामीले देखेका छौँ, भन्छन् पनि मान्छेले, वास्तवमा मानव कार्यालयमा कुनै पनि तपाईँले सरकारी वकिलहरूसँग सोध्नुहोस्, उहाँहरूसँग वास्तवमा गाडीहरू पनि पर्याप्त थिएन होइन, तर साधन र सुविधा सम्पन्न उहाँ रमनजी गएर भयो भन्ने कुराहरू पनि गर्छन्। त्यति मात्र होइन, त्यसबेला उहाँले सुधारहरू गर्नुभएको थियो, अहिलेको मानविकता कार्यालय उहाँकै पालामा चाहिँ बनाउने भनेर निर्णय गरेर यो के अरे बजेट पनि विनियोजन भएको अवस्थाहरू हो। त्यसैले त्यो उहाँ त्यो बेला एउटा भिन्दै भूमिकामा जाँदाखेरि उहाँले त्यही इन्स्टिट्युसनलाई हेर्नुभयो होला। तर उहाँ त्यसैले मैले भन्छु नि उहाँलाई, जुन ठाउँमा उहाँलाई लगेर राखिदिनुहोस् उहाँले त्यो ठाउँको हेर्नुहुन्छ के। अब हामीले भोलि बारमा ल्यायौँ भने उहाँले बार बाहेक अरू केही हेर्नुहुन्न, मलाई विश्वास छ। उहाँले बार आउने बित्तिकै स्वतन्त्र न्यायपालिका, कानुन व्यवसायको हक हित र बारका हित कसरी हुन्छ भन्ने कुराहरू हेर्नुहुन्छ। र यो कुरा मैले किन पनि भनिरहेको छु भन्दाखेरि हामी 3 वर्षसँगै हिँड्दाखेरि हामीले कहिले पनि बारमा राजनीतिक प्रवेशै गर्न दिएनौँ। तपाईँले एउटा पनि उदाहरण देखाइदिन भन्नुहोस् कि यहाँनिर चाहिँ रमनले चाहिँ के अरे राजनीतिक ल्याएको थियो त्यस बेला बारमा भन्ने कुरा गर्ने मान्छे देखाइदिनुहोस् मलाई, थिएन
त्यति बेला त पर्याप्त त त्यति बेला जित्नुमा उम्मेदवार बन्नुमा नै स्पष्टै छ नि, एमालेबाट अध्यक्षका उम्मेदवार, महासचिवमा माओवादीबाट,
होइन। त्यसो यस्तो भयो होइन, होइन हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि एउटा खेमा लिएर हिँड्नुपर्ने, एउटा लिएर हिँड्नुपर्ने आफ्नो कुरा छ, तर बारमा आइसकेपछि हामीले त्यसलाई कति पेसागत किसिमले चाहिँ हामीले आफ्ना आचरणहरूलाई राख्यौँ, कसरी आफ्ना व्यवहारहरूलाई कसरी हामीले चाहिँ राजनीतिकबाट विमुख गरिकन खालि स्वतन्त्र न्यायपालिका, म त्यसैले मैले जोड गरिरहेको छु तपाईँलाई, हाम्रो मूल एजेन्डा भनेको स्वतन्त्र न्यायपालिका हो है, होइन।
एमाले र माओवादी मिलेर त त्यो बेला जितेकै हो नि।
स्वतन्त्र न्यायपालिका र वकिलका हकहितको लागि हामी कसरी चाहिँ भयौँ र हामीले त्यसमा त्यहाँ आएर फेरि राजनीति गरेर माओवादी भयौँ कि अथवा एमाले भयौँ कि काङ्ग्रेस भयौँ भन्ने कुरा हेर्नुपर्ने अवस्थाहरू छ। अहिले तपाईँहरूले हेर्नुहोस् न कस्तो छ भन्दाखेरि अब पार्टी निर्देशनले जे गर्छ, यदि पार्टीकै मान्छेहरू भयो भने त्यो उसले त्यो पार्टीले निर्देशन गरे अनुसारकै चाहिँ विज्ञप्तिहरू निकालिराखेको अवस्थाहरू छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि मैले रमनजीको हकमा के भने अहिले उहाँ माओवादीको उम्मेदवारै होइन। अहिले उहाँ उम्मेदवार हो भने
सत्ता गठबन्धन विरुद्ध प्रतिपक्षी गठबन्धनको उम्मेदवार भन्छन् उहाँलाई।
हो अहिले र सम्पूर्ण जसलाई चाहिँ वास्तवमा अदालतमा चाहिँ के अरे यो बारमा राजनीतिकरण भइराखेको चित्त बुझिराखेको छैन, त्यो समूहको प्रतिनिधित्व गरिराखेको अवस्थाहरू पनि हो कि उहाँले।
ए भनेपछि सत्ताको छाया बारमा या अदालतमा नपरोस् भनेर उहाँको चाहिँ उम्मेदवारी भनेर यहाँले भन्दै हुनुहुन्छ होइन?
त्यसले नपरोस्। र म तपाईँलाई एउटा उदाहरण म तपाईँलाई भन्छु, जब हाम्रो कार्यकाल सकियो, कार्यकाल सकिएपछि हामीले त वास्तवमा भन्ने भने हाम्रो पालामा कहिले पनि हामीले चाहिँ हाम्रो मिटिङहरूमा पनि हामीले आफ्नो राजनीतिक करणहरू, आफ्ना राजनीतिक आस्थाहरू देखाउने प्रयास पनि गरेनौँ, बारका हितका मात्र कुराहरू गर्दै गएका थियौँ। र त्यसपछि हामीले हाम्रो कार्यकाल सकिएपछि अर्को कार्यकालका अध्यक्ष आएपछि मैले भनेको थिएँ त्यो बेला पनि, अब हामी आफ्ना आफ्ना खेमाबाट त हामीले जित्यौँ होइन, जो जसरी आए पनि, तर बारमा राजनीतिकरण चाहिँ नगरिदिनुहोस् है, किन यसलाई एकदमै विशुद्ध पेसागत रूपमा हामीले लान सक्यौँ भने हाम्रा कुराहरू बढी बिक्छन् भन्दाखेरि उहाँले मलाई के जवाब दिनु भन्दाखेरि होइन, हामी कुनै खेमाबाट आएका छौँ, हामीले त्यो कुरा त हाम्रो बारमा त लागु हुन्छ नै भन्ने कुराहरू गर्नुभयो। त्यसैले त्यस अब यी यस्ता धेरै वकिलहरू छन् नि, जस्तै जसलाई चाहिँ वास्तवमा यो पेसागत सङ्गठनहरूमा चाहिँ राजनीतिकरण चाहिँ नहोस् भन्ने चाहना राख्ने व्यक्तिहरूबाट आएको चाहिँ रमनजी हो, त्यसैले रमनजीलाई भोट दिनुपर्छ भन्ने मेरो छ।
ए हजुर, अहिलेको बारलाई हामी टोटल्ली पेसागत सङ्गठनै लिन्छौँ कि एउटा भातृ सङ्गठनको रूपमा देख्न सकिन्छ अहिले?
अब हामीले यस्तै उम्मेदवारहरू चाहिँ चुन्दै जाने हो भने हामीले चाहिँ यसलाई भातृ सङ्गठनको रूपमा पठाइदिए हुन्छ
त्यति भइसक्यो कि?
हो। त्यसैले हामी त्यसको विरुद्धको लडाइँ हो रमनजी भनेको होइन। र अब त्यसैले चाहिँ के छ भन्दाखेरि अहिलेको रमनजीको उम्मेदवारीले धेरै प्रश्नहरू, यी राजनीतिक नेताहरूका धेरै प्रश्नहरूको पनि जवाफ दिन्छ। त्यसैले गर्दाखेरि पनि राजनीतिक नेताहरूलाई कि वास्तवमा बार तिमीहरूले चाहिँ राजनीति गर्ने थलो होइन है भन्ने कुरा देखाउनको लागि पनि रमनजीको चाहिँ लाई जिताउनु पर्ने अवस्थाहरू देखिन्छ।
हजुर, अब यसमा सरसर्ती हेर्दाखेरि एक अध्यक्ष पदका लागि चाहिँ अहिले चाहिँ कति 4 जना चाहिँ उम्मेदवार हुनुहुँदो रहेछ होइन अध्यक्ष पदको लागि।
हजुर हजुर।
अनि 8 जना उपाध्यक्ष पदको लागि 17 जना उम्मेदवार भएको देखिन्छ, एक महासचिवको लागि 3 उम्मेदवार भएको देखिन्छ।
हजुर हजुर हजुर
अब प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको महासचिवको रूपमा केदार प्रसाद कोइराला जो पिपिएलए को तर्फबाट देखिनुहुँदो रहेछ होइन।
हजुर
अब रमणजीको चाहिँ महासचिव को हुनुहुन्छ त यति बेला?
यज्ञमणि हुनुहुन्छ, यज्ञमणि न्यौपाने,
यज्ञमणि भनेको अहिले स्वतन्त्र न्यायको लागि लबिङ गरिरहेको भन्नुहुन्छ, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी निकट वकिल भनेर चिनिन्छ होइन।
स्वतन्त्र, उहाँ चाहिँ स्वतन्त्र कानुन व्यवसायी र त्यो पनि राष्ट्रिय स्वतन्त्र उहाँले चाहिँ मसँग पनि एकचोटि आउनु भएको थियो, मैले पनि उहाँको एउटा कार्यक्रममा मैले पनि बोलेको थिएँ। त्यो बेला उहाँहरूले के भन्नुभयो भने साह्रै राजनीतिकरणहरू भयो, त्यसैले अब हामी कानुन व्यवसायीहरू एउटा स्वतन्त्र रूपमा आउनु पर्यो, त्यसैले हामीले एउटा स्वतन्त्र कानुन व्यवसायीहरूको फोरम बनाएका छौँ, त्यसमा चाहिँ त्यो कार्यक्रममा चाहिँ एउटा तपाईँ पनि आइदिनुहोस् भनेर मैले त्यो बेला पनि बोलेको थिएँ। किनभने मेरो चाहना, मेरो विश्वास, मेरो आस्था भनेको के थियो भने स्वतन्त्र कानुन व्यवसायीहरूको एउटा सङ्गठन होस्, जहाँनिर चाहिँ के भने अब हाम्रो अहिलेका प्रधानमन्त्री केपी ओली अथवा शेरबहादुर देउवा अथवा प्रचण्ड यिनीहरूले चाहिँ टीका लगाएर पठाइदिएका मानिसहरू हाम्रा नेता नबनुन् भन्ने मेरो चाहना थियो होइन। त्यसैले मैले उहाँलाई चाहिँ एउटा स्वतन्त्र कानुन व्यवसायीकै रूपमा मैले हेरेर राखेको अवस्थाहरू छ।
हस्, भनेपछि अहिले सरसर्ती हेर्दाखेरि छ नि यो डिएलए र पिपिएलए एकातिर भयो, त्यसपछिका बाँकी भनेको चाहिँ माओवादीसँग निकट रहेका, नेकपा एस माधव नेपालको पार्टीसँग निकट रहेका, केही मधेसवादी दलसँग निकट रहेका र स्वतन्त्रहरू चाहिँ रमणको पक्षमा देखियो।
हजुर हजुर
कङ्ग्रेस र एमाले पक्षधरहरू चाहिँ यो विजय मिश्रकोमा देखियो होइन।
विजय मिश्रकोमा। हजुर
म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी आसन्न नेपाल बार एसोसिएसनको चुनाव र त्यसका उम्मेदवारहरूको एजेन्डाको सन्दर्भमा सर्वोच्च अदालत या न्यायालय न्याय क्षेत्रहरूलाई स्वतन्त्र ढङ्गले प्रभावकारी ढङ्गले अगाडि बढोस् भनेर दबाब दिन सक्ने उम्मेदवार को हुन सक्छ भन्ने सवालमा आज हामीले 9000 भन्दा बढी वकिलहरूको छाता सङ्गठनभित्र सक्रिय रहनुभएका र 3 दशकभन्दा बढी समयदेखि वकालत पेसामा सक्रिय वरिष्ठ अधिवक्ता सविता भण्डारीसँग जान्ने प्रयास गरेका छौँ। अहिले रमन श्रेष्ठ वरिष्ठ अधिवक्ता र पूर्व महान्यायाधिवक्ता उहाँ विपक्षी गठबन्धनबाट उम्मेदवार हुनुहुन्छ भने यता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र काङ्ग्रेस एमालेको गठबन्धनबाट उम्मेदवार हुनुहुन्छ। दुवै हेभीवेट बीच अझ बढी हेभीवेट को हुनुहुन्छ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। यो बाहिरबाट हेर्दा चाहिँ दुवै उम्मेदवार चाहिँ बारभित्रको हेभीवेटको रूपमा हेरिने रहेछ हो।
मलाई जहाँसम्म लाग्छ वास्तवमा अहिले यस सत्ता गठबन्धनका कुराहरूले मात्र हो, तर हेभी वेट चाहिँ रमनजीलाई नै मान्नुपर्छ होला।
विजय प्रकाश चाहिँ अलि स्याडो बस्ने, त्यति सशक्त वकालतमा चाहिँ नभएको व्यक्ति,
वकालत त नभनौँ होइन, सबैको आफ्ना त्यो पनि म भन्दिनँ, मलाई थाहा त्यति मलाई ज्ञान भएन उहाँको होइन, प्राध्यापन पनि गराउनुहुन्छ, तर व्यावसायिक रूपमा उहाँ पनि लागिराख्ने भएको छ।
प्राध्यापनमा चाहिँ बढी।
तर अब अहिलेको हेर्दाखेरि अब हेभी वेट भनेको कुनै पनि प्रोग्राममा बोल्ने, कुनै पनि प्रोग्राममा वकिल र चाहिँ न्यायपालिकाको कुराहरू भयो भने अग्रपन्थीमा उभिने चाहिँ रमनजी नै हो वास्तवमा।
हजुर, वरिष्ठ अधिवक्ता मध्ये या नेपाल बारकै पूर्व अध्यक्षहरूमा हेर्दाखेरि चाहिँ नि अहिले हामीले हेर्दा चाहिँ शम्भु थापालाई चाहिँ अदालतको प्रवेशमा पनि हेभी, बाहिर पनि हेभी लिन्छ नि, जुन शम्भु थापालाई लिन्छ नि नेतृत्वमा चाहिँ शम्भु थापा जस्तो वरिष्ठ अधिवक्ता भने जस्तै त्यसपछिको चाहिँ के रमन श्रेष्ठहरू पनि त्यस्तै हेभीवेट हो, अदालतमा प्रभाव पार्न सक्ने, आफ्नो मुद्दाहरूलाई प्रभाव पार्न सक्ने या सुशासनको लागि चाहिँ अलि नडराइकन दबाब दिन सक्ने।
हजुर म त्यो तपाईँले दुईवटा कुरालाई एकदमै जोडेर आउनुभयो कि वास्तवमा अदालतलाई प्रभाव पार्न सक्ने भनेको अदालतलाई न्याय दिलाउनको लागि प्रभाव पार्न सक्ने हो भने त्यो रमनजीले गर्न सक्नुहुन्छ। जस्तै पीडितका लागि न्यायको कुरा गर्ने हो भने रमनजीले त्यो दिलाउनको लागि उहाँले अब आफ्ना अध्ययनहरू, आफ्ना अनुभवहरू, आफ्नो अदालतबाट प्रतिपादित नजिरहरूको ज्ञान राखेर अदालतलाई उहाँले त्यो कुराहरू बताउने प्रयास गरेको मैले देखेको छु होइन, बहसका क्रमहरूमा है। त्यसैले तर एउटा चाहिँ व्यक्ति उसको हिसाबले मतलब भनौँ न त्यत्तिकै अदालतलाई प्रभाव पार्ने भनेर नराम्रो किसिमले प्रभाव पार्ने चाहिँ पक्कै पनि उहाँले गर्नुहुन्न त्यो कुरा गरेको।
तर सबभन्दा चासो चाहिँ छ नि अदालतभित्र भ्रष्टाचार छ, लेनदेन छ, बेन्च सपिङ छ अथवा के के भनिरहन्छ नि, त्यो भित्रै कालो कोट लगाउनेहरू नै सर्वोच्च बार परिसरमा पनि त्यो संवाद गरेर देखिन्छ, बाहिर पनि देखिन्छ, कतिपय चाहिँ रेकर्डमा नबोल्ने पनि देखिन्छ होइन।
हजुर
सबभन्दा चासो चाहिँ सुशासन र भ्रष्टाचार शुद्धिकरण अदालतलाई कसरी गर्ने भन्ने चुनौती देखिन्छ कि त्यहाँभित्र हुने अनियमितता र करप्सनलाई चाहिँ कसले रोक्न सक्छ त?
हजुर,
को नेतृत्वमा आयो भने दबाब दिन सक्छ?
रमनजीले, किनभने मैले तपाईँलाई भनेँ नि, हामीले के थियो भन्दाखेरि तपाईँले हेर्नुहोस् न, हामीले 100 दिनभन्दा बढी आन्दोलन पनि गऱ्यौँ। किन भन्दाखेरि त्यही भ्रष्टाचार र विकृति विरुद्ध गऱ्यौँ। त्यति मात्र होइन, एउटा प्रतिवेदन पनि आयो। हरिकृष्ण कार्की योभन्दा अगाडिको प्रधान न्यायाधीश, अहिलेका प्रधान न्यायाधीश, उहाँहरूले चाहिँ एउटा प्रतिवेदन पनि ल्याउनु भयो होइन, अदालतभित्रका विकृति विसङ्गतिहरू विरुद्धको एउटा प्रतिवेदन पनि आयो।
विकृति
ती प्रतिवेदन के छ भन्दाखेरि अहिलेसम्म कार्यान्वयनमै आएको अवस्थाहरू छैन। र जहिले पनि रमनजीको भाषण सुन्नुहोस्, उहाँले जहिले पनि भन्ने गर्नुभएको छ कि वास्तवमा त्यो प्रतिवेदन कार्यान्वयनमा त आउनु पर्यो नि। आखिर त्यो हो, हामी कालो, हामी भन्दैनौँ कि हामी कालो कोटभित्र चाहिँ सबै स्वच्छ छ भन्ने कुरामा हामी भन्दै भन्दैनौँ। कालो कोट किनभने त्यो प्रतिवेदनले देखाएको छ कि कालो कोट लाउने वकिलहरूले पनि भ्रष्टाचारमा चाहिँ मुछेका छन् भन्ने कुराहरू। तर यो कुरा त बाहिर आइदिनु पर्यो र कार्यान्वयन गरिदिनु पर्यो नि त।
किन हुँदैन कार्यान्वयन?
कार्यान्वयन किन हुँदैन भन्दाखेरि कहीँ न कहीँ सबै चाहिँ जो चाहिँ नेतृत्व तहमा भएका व्यक्तिहरूले आँट गर्नुभएको अवस्था छैन, होइन?
के उहाँ यदि रमन श्रेष्ठ जित्नुभयो भने चाहिँ
होइन भने आज आफैले बनाएको प्रतिवेदन हरिकृष्ण कार्कीले चाहिँ कार्यान्वयन गर्न सक्नु भएन।
उहाँ आफै प्रधान न्यायाधीश हुँदा पनि
अहिले प्रकाश आफै हुँदा अहिले प्रकाश राउत आफै नेतृत्वमा हुनुहुन्छ प्रधान न्यायाधीश, उहाँले त्यो कार्यान्वयन गर्न सकिराख्नु भएको छैन। मलाई थाहा छैन किन उहाँहरू त्यसरी, किन उहाँहरूले गर्न नसकेको यो कुराहरू। तर मलाई के लाग्छ भने रमनजी आउनुभयो भने उहाँले दबाब दिनुहुन्छ, त्यो कार्यान्वयन गर्ने उहाँको मूल एजेन्डा हुन्छ। त्यो कार्यान्वयन त्योतर्फ उहाँले चाहिँ कसरी लाने भन्ने कुरालाई उहाँले चाहिँ एउटा एजेन्डै बनाएर लानुहुन्छ भन्ने कुरामा
आफैले बनाएको प्रतिवेदन आफै प्रधान न्यायाधीश हुँदा त कार्यान्वयन गर्न सक्दैनन् भने बारको अध्यक्ष हुँदैमा दबाब दिएर कार्यान्वयनमा आउला त?
सक्दैनन् कार्यान्वयन गर्न। त्यसैले त नेतृत्वको विषय हो। नेतृत्वले कसरी चाहिँ सत्ता परिवर्तन गर्छ, नेतृत्वले कसरी चाहिँ व्यवस्था परिवर्तन गर्छ, नेतृत्वले कसरी चाहिँ कार्यहरूलाई चाहिँ व्यवस्थित गर्छ भन्ने कुरा चाहिँ, त्यसैले नेतृत्व भन्ने कुरा एकदमै ठुलो कुराहरू हो। मैले त्यसैले तपाईँलाई भने, मानिस असल होला, सज्जन होला, राम्रो होला, त्यसले होइन कि त्यसमा नेतृत्व गर्ने गुण हुनु पर्यो। त्यसैले रमनजीलेमा त्यो गुण छ। किन त्यसैले मैले भन्छु नि, उहाँ त विद्यार्थीदेखि कालदेखि नै पनि एउटा चाहिँ उसको ल क्याम्पसको पनि अध्यक्ष भएर आएको व्यक्ति होइन है, पृष्ठभूमिहरूमा।
राजनैतिक पृष्ठभूमिको।
र त्यसले गर्दाखेरि उहाँमा त्यो नेतृत्व गर्ने गुण छ। त्यसैले गर्दाखेरि हामीलाई विश्वास त हो नि, हामीले उहाँले गर्ने गर्नुहुन्छ भनेर ठोकुवा त गर्न सक्दैनौँ। तर मलाई के लाग्छ भन्दाखेरि जुन यो प्रतिवेदनहरू छ, विसङ्गति विकृतिहरू विरुद्धका जुन प्रतिवेदनहरू छ, त्यो प्रतिवेदनलाई रमनजी आउनुभयो भने केही हदसम्म चाहिँ यो प्रतिवेदनहरू कार्यान्वयन हुन्छ कि भन्ने मैले विश्वास लाग्छ मलाई। र त्यो विश्वासका आधारमा मैले के भने रमनजीलाई चाहिँ जिताउनुपर्छ भन्ने मैले कुराहरू राखेको हो।
अब यो नेपाल बार एसोसिएसन र न्याय परिषद बिचको पनि यो झगडा चाहिँ लम्बिरहेको छ नि, यो न्यायाधीश नियुक्तिमा चाहिँ फेर भएन भन्ने सवालमा।
हजुर,
अब यो न्याय परिषद जसले न्यायाधीशहरूको नियुक्ति गर्छ त्यो र यो न्यायमूर्तिहरू जसले फैसला कार्यान्वयन फैसला गर्ने ठाउँमा हुन्छ, यो बिचको द्वन्द्वलाई चाहिँ कसरी हटाउन सकेला? कसको नेतृत्वमा आयो भने यो यसको मध्यस्थता राम्रो हुन सक्ला?
मलाई त्यसमा पनि मैले भनिहालेँ नि, त्यो रमनजीकै नेतृत्वले आउन सक्छ भन्छु म तपाईँलाई। किन भन्दाखेरि यो द्वन्द्व किन आयो भन्दाखेरि अलि अपरिपक्व भएर पनि आएको अवस्थाहरू हो। त्यति मात्र होइन, अलिकति राजनीतिक दल र त्यही न्याय परिषदका सदस्यहरूका बिचका पनि स्वार्थहरूले गर्दा पनि यो द्वन्द्वहरू बढेको अवस्थाहरू हो। अब भनिन्छ, मलाई त म न्याय परिषद गएको छैन, न्याय परिषदमा न्यायाधीश नियुक्ति गर्नु पर्यो भने अब तपाईँले हेर्नुभयो भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको किताबमा पनि लेख्नु भएको छ उहाँले, के अरे रमेश लेखक र वर्षमान पुनलाई राखेर उहाँले न्यायाधीश नियुक्ति गर्नुभयो होइन है। किनभने त्यसले गर्दाखेरि राजनीतिकरण त्यताबाट यसरी भित्र पस्दै आएको अवस्थाहरू हो। र अहिले पनि के सुनिन्छ भन्दाखेरि को छ त नेतृत्वमा, न्याय परिषदमा को छ त नेतृत्वमा, उसले के गर्छ? अब सुनेअनुसार उसले 4-5वटा नाम ल्याउँछ, त्यसपछि एमालेबाट 4-5वटा नाम जान्छ, काङ्ग्रेसबाट 4-5वटा नाम जान्छ, त्यसपछि के छ भने माओवादीबाट नाम जान्छ। र अहिलेका नियुक्तिहरू हेर्दाखेरि पनि त्यो सही हो भन्ने कुरा लाग्छ। जस्तै तपाईँले हेर्नुभयो भने अहिले नै पनि सर्वोच्च अदालतमा केही न्यायाधीशहरू नियुक्ति हुनुभयो। जस्तै अब के भनिन्छ भन्दाखेरि अब हाम्रो उसलाई पोखरेल, सुनिल पोखरेल, उहाँ चाहिँ एउटा काङ्ग्रेस निकट संस्थाको चाहिँ ले प्रतिनिधित्व गरेको व्यक्ति हो भने बालकृष्ण ढकाल उहाँ चाहिँ एमालेबाट गएको भन्ने देखिन्छ। र एउटा ठाउँ छ त्यो चाहिँ माओवादीलाई राख्या भन्ने पनि हल्ला सुनिन्छ होइन, यो त हल्लै हो होइन। तर दुईजनाको जुन नियुक्ति हो नि त्यसले पनि के देख्दाखेरि के देखिन्छ भन्दाखेरि सत्ता गठबन्धनमा भएका जुन ठुला दलहरू छ ती दलका व्यक्तिहरू नै ती ठाउँहरूमा पुगिराखेको अवस्थाहरू देखिन्छ। र योभन्दा अगाडि पनि तपाईँले सुन्नुभयो होला, एकचोटि धेरै विवाद पनि भयो। न्यायाधीश नियुक्ति हुने बित्तिकै ती व्यक्तिहरू दलका चाहिँ अब त्यो बेला त यतातिर थियो के अरे मेरो यो के बल्खुतिर दल एमालेको अफिस होइन, एमालेको अफिस बल्खुमा थियो।
ए एमालेको मुख्यालय, हजुर
उनीहरू यहाँनिर न्यायाधीश नियुक्ति हुन पाएको छैन, बल्खुतिर चाहिँ गएको अवस्थाहरू देखियो।
80 जना नियुक्ति भएको थियो नि त्यति बेला।
हजुर होइन भन्दाखेरि यस्ता कुराहरूले के हो भन्दाखेरि यो द्वन्द्वहरू बढ्दै गयो र राजनीतिकरण पनि धेरै भएर आयो होइन। अहिले पनि तपाईँले मैले योभन्दा अगाडिको पनि कतिवटा टिभी प्रोग्रामहरूमा मैले भन्ने पनि गरेको छु, हामी कुनै राजनीतिक मुद्दाहरू अदालतमा प्रवेश गर्ने बित्तिकै कुन चाहिँ न्यायाधीश कहाँ पर्यो भने परेको छ त्यसबाट हामीले अब यो मुद्दामा के चाहिँ फैसला आउँछ भन्ने कुरा हामीले अन्दाज गर्न सक्छौँ होइन। हामीले आफैले पनि त्यो चाहिँ सोच्न सक्ने ठाउँमा हामी पुगेका छौँ कि यो न्यायाधीशले यो मुद्दालाई यसरी लान्छ है भन्ने कुराहरू हामीले सोच्न सक्ने ठाउँमा हामी पुगेका छौँ।
ए
भनेपछि यसरी चाहिँ के छ भन्दाखेरि राजनीतिकरण अति नै भएको अवस्थाहरू छ।
हो।
र मैले रमनजीको कुरालाई जोड्दाखेरि के भन्छु भन्दाखेरि 3 वर्ष मैले हुँदाखेरि जे अदालतमा म बारमा हुँदाखेरि हामीले त्यो कुरा कहिले पनि राखेनौँ। त्यसैले अहिले तपाईँले हेर्नुहोस् न, रमनजीको उसमा प्यानलमा चाहिँ रमनजीलाई भोट मागेर हिँडेका व्यक्तिहरूको नाम हेर्नुहोस् न तपाईँले। श्याम खरेल जो एउटा स्वतन्त्र किसिमले बस्नु भएको थियो उहाँ हुनुहुन्छ। शम्भु थापा आफै पनि एउटा चाहिँ के अरे एमालेको उम्मेदवार भएर अध्यक्ष भएको व्यक्ति, उहाँले त्यो छोडिदिनु भयो।
अहिले शम्भु थापा पनि रमनको पक्षमा?
शम्भु थापा अहिले एकदमै लाग्नु भएको छ। शम्भु थापा त समर्थक प्रस्तावक नै हुनुभयो होइन।
ए
चाहिँ रमनको चाहिँ उसमा अध्यक्षको उम्मेदवारको चाहिँ प्रस्तावक नै शम्भु थापा हो नि। त्यसपछि तपाईँले हेर्नुहुन्छ मेरै बुवा कृष्णप्रसाद भण्डारी, योभन्दा अगाडिको चुनावहरूमा चाहिँ हामीले कुरा गर्थ्यौँ होइन बुवालाई, तपाईँ अब भन्दाखेरि बुवाले के भन्दा म सर्वमान्य, मलाई सबैले मान्छन् होइन वकिलहरूले, त्यसैले म कसैको पनि विषयमा मैले बोल्दिनँ भनेर उहाँ अलिकति न्युट्रल पनि रहनुहुन्थ्यो।
अँ
तर यसपालि उहाँ पनि बोल्नुभयो। तर म यो भन्दिनँ कि उहाँले विजय मिश्रको विरुद्ध बोल्नुभयो भनेर म भन्दै भन्दिनँ, तर उहाँले के को लागि बोल्नुभयो त भन्दाखेरि राजनीतिक जुन किसिमको सत्ता गठबन्धनको चाहिँ एउटा व्यवहारहरू देखियो, सत्ता गठबन्धनले जसरी बारलाई चाहिँ एउटा आफ्नो प्रभाव र आफ्नो चाहिँ अधीनमा राख्ने प्रयास गर्यो त्यसको विरुद्ध उहाँको बोलाइ हो होइन।
ए ओहो,
त्यसैले अहिले उहाँले रमन श्रेष्ठको विषयमा त उहाँ लागेरै बोल्नु भएको छ त।
भनेपछि यहाँले अहिले भन्नुभयो अहिले उमेरले 79 वर्ष लाग्नुभएका, यहाँले आफूले भन्नुभयो भनेर आफ्नो पिताश्री होइन कृष्णप्रसाद भण्डारीलाई वकिल बा भनेर भनिन्छ नि, 79 वर्षको उहाँ पनि अहिले चाहिँ यो स्वतन्त्र न्यायपालिकामाथि राजनीतिक हस्तक्षेप बढी भयो भनेपछि त्यसको विरुद्धमा रमनको पक्षमा बोलिरहनु भएको छ।
हजुर हजुर भण्डारी, हजुर हो बोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ उहाँ। र अहिले तपाईँले हजुर हो, अहिले तपाईँले हेर्नुभयो भने उहाँको चाहिँ त्यो निर्वाचन परिचालन कमिटीमा 1 नम्बरमा उहाँको नाम राखिदिएर पनि त्यो आएको अवस्थाहरू छ।
यहाँ नै पनि स्वतन्त्र हुनुहुन्छ तैपनि लागिरहनु भएको छ होइन?
र मैले हरेक कार्यक्रममा उहाँलाई उहाँ आफै जानुभएको छ, आफैले बोल्नु पनि भएको छ, जानुभएको छ। र उहाँको मैले भनिहालेँ, त्यसैले उहाँको मैले तपाईँलाई बुझाउन सकेँ कि सकिनँ, मैले त्यसैले के भन्छु भन्दाखेरि उहाँको त्यो बोलाइ, उहाँका ती बुझाइहरू विजय मिश्रको विरुद्धको बुझाइ र बोलाइ होइन, तर त्यो के हो त अदालत के अरे बारमा राजनीतिकरणको अथवा सत्ता गठबन्धनको हैकमवाद विरुद्धको आवाज हो कि वास्तवमा उहाँको आवाज
भनेपछि ए यो आवाज चाहिँ अहिले के वकिलहरूभित्र बढिरहेको छ?
बढ्नुपर्छ
सत्ताको हस्तक्षेप अदालतमाथि भयो भनेर यसको विरुद्धमा चाहिँ के वकिलहरू अहिले जुर्मुराइरहेको अवस्था देखिन्छ?
हो। अब छ नि मानिसहरूमा आक्रोश छ, कति मान्छे खुलेर बोल्न सकिराखेका छैन। आजै एकजना नेता आउनु भएको थियो, मैले उहाँलाई त्यही भने हामी त ए बाबा एउटा बुद्धिजीवी भन्ने वकिलहरू भनेको त के भन्छौँ हामी, सोसल इन्जिनियर भन्छौँ कि एउटा समाजलाई पनि हामीले एउटा डोर्याउँछौँ भन्ने विश्वास राख्छौँ हामी। भनेपछि हामीले हाम्रा विवेकहरू बन्धक राखेर हामी राजनीति गर्ने त होइन नि। हो, राजनीति गर्ने ठाउँ होला, त्यो ठाउँमा त हामी राजनीति गरौँला नि त।
तर जब हामी एउटा वकिलहरूको प्रतिनिधित्व गर्छौँ भने हामीले हाम्रा विवेक नै बन्धक राखेर चाहिँ पार्टीले अराएकै मान्छेलाई भोट दिनुपर्छ भन्ने होइन। तपाईँलाई लाग्छ बारको नेतृत्व कसले सम्हाल्न सक्छ, स्वतन्त्र न्यायपालिकाका लागि कसले लड्न सक्छ जस्तो लाग्छ, त्यसलाई चाहिँ तपाईँले आफ्नो विवेकलाई बन्धक नराख्नुहोस्, त्यो विवेक प्रयोग गर्नुहोस् भनेर पनि मैले भनेको थिएँ। वास्तवमा
यसपटक मतदाताहरूले विवेक प्रयोग गर्ने सम्भावना बढी छ कि गठबन्धनलाई साथ दिने सम्भावना बढी छ त?
मलाई जहाँसम्म लाग्छ विवेक प्रयोग गर्छन्। अब अहिले पनि विवेक प्रयोग गरेन भने अब यसपछि चाहिँ वास्तवमा नेपाल बार रहँदैन, नेपाल बार भातृ सङ्गठनकै रूपमा अगाडि बढ्छ होइन। त्यसले स्वतन्त्र न्यायपालिका कानुन व्यवसायको हकहितको लागि लड्छ भन्ने कुरामा विश्वास गर्न सक्ने ठाउँहरू रहँदैन। उसले केही वर्गलाई अगाडि बढाउला, अथवा जस्तै डिएलएको अथवा काङ्ग्रेसको चाहिँ उम्मेदवारले जित्यो भने काङ्ग्रेसलाई बढाउला होइन, न्यायाधीश नियुक्ति गर्ला, अथवा ठाउँ ठाउँमा जस्तै भन्नुहोस् न अब न्याय परिषदमा पुऱ्याउला होइन, अथवा कुनै अब कानुनी सल्लाहकारमा पठाउला, त्यो एउटा वर्गलाई बढाउला, तर समुच्चा वकिलहरूको हकहितका लागि उसले गर्छ जस्तो मलाई लाग्दैन।
हजुर, यति बेला चाहिँ यो वकिलहरूको बा कृष्णप्रसाद भण्डारीकोमा चाहिँ उम्मेदवारको रूपमा चाहिँ चाहे प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र, चाहे चाहिँ रमन श्रेष्ठहरू, अन्य उम्मेदवारहरू जो चाहिँ अन्य पदका पनि आकाङ्क्षीहरू छन्, उहाँकोमा चाहिँ आशीर्वाद लिन आउने क्रम चाहिँ कति देखिन्छ अहिले?
यस्तो छ, धेरै एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब हरेक चुनावमा सबैजना बुवाका आउँछन् नै, केशप्रसाद भण्डारीका आउँछन् र आशीर्वाद चाहिँ हामीलाई आशीर्वाद दिनुहोस् भन्ने कुराहरू हो होइन। त्यसले गर्दाखेरि योभन्दाको चुनावमा उहाँले कहिले पनि उ गर्नु भएन, बोल्नु भएन। जस्तै योभन्दा अगाडि पनि उहाँ के अरे सर्वोच्च बारकै निर्वाचनको सन्दर्भमा जाँदाखेरि उहाँ मेघराजजीको उसमा के अरे भेलामा पनि उहाँले गएर भाषण गर्नुभएको छ। त्यसपछि अर्को चाहिँ उहाँको प्रतिपक्षमा भएको उहाँको पनि चाहिँ भेलामा गएर भाषण गर्नुभएको छ होइन। भन्दाखेरि अनि मैले त्यस बेला उहाँसँग प्रश्न गरे पनि थिएँ, होइन तपाईँ यो दुवै ठाउँमा कसरी गइराख्नु भएको छ त, तपाईँ जानुहुन्छ कि जानुहुन्न? किन कतिले जस्तै अब त्यो बेला रमनजीले नि मलाई सोध्नुभयो, बुवालाई चाहिँ त्यहाँ भाषण गर्न लानु पर्यो भनेर भन्नुभयो होइन। अनि त्यसपछि किन महेश थापा हुनुहुन्थ्यो त्यो बेला, अनि लानु पर्यो भनेपछि मैले बुवालाई अब बुवाको फोनहरू त्यति सम्पर्क डाइरेक्ट नहुने भए भएर मैले बुवालाई सोधेको थिएँ, बुवा तपाईँ यसो यसरी भन्दै हुनुहुन्छ, तपाईँ जानुहुन्छ कि जानुहुँदैन, के गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले के भने होइन म सब जान्छु, किनभने मलाई सबैले मान्छन् भनेपछि मैले पनि सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुराहरू उहाँका थिए र उहाँ दुइटै बेलाहरूमा जानुभएको थियो। तर अहिले उहाँको अलिकति व्यवहार फरक भयो। किन फरक आयो भन्दाखेरि तपाईँले हेर्नुहोस् न, अहिले वास्तवमा जो वास्तवमा साँच्चीकै स्वतन्त्र अलिकति देखिने मान्छेहरू जो वास्तवमा अहिले हिजोको एउटा पृष्ठभूमि थियो होला, एमालेको थियो होला, काङ्ग्रेसका पृष्ठभूमि थिए होला, ती व्यक्तिहरू जो वास्तवमा यो बारमा राजनीतिकरण भयो भनेर आएका व्यक्तिहरू सबै रमनका पक्षमा छन् कि। त्यसैले मैले तपाईँलाई यहाँलाई पटक पटक मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो लडाइँ भनेको विजय मिश्र विरुद्धको लडाइँ नै होइन, उहाँ त एउटा पात्र मात्र हो। यो लडाइँ भनेको त सत्ता गठबन्धन, राजनीतिकरण र अदालतमा चाहिँ वास्तवमा त्यति मात्र होइन, अझै म त के भन्छु भन्दाखेरि यो स्वतन्त्र न्यायपालिकाका बाधकको रूपमा पनि आएको उहाँको उम्मेदवारी हो। र मलाई त कहिलेकाहीँ के लाग्छ भने अहिले कस्तो भएको छ भन्दाखेरि पहिले पनि यो कुराहरू धेरै सुनिँदैन थियो, तर अहिले के सुनिन्छ भन्दाखेरि अब मैले सुनेकै कुराहरू हो है, अब यो कति सत्य हो थाहा छैन, तर केही नभइकन पात पनि हावा नचली पात हल्लिँदैन भन्ने पनि कुराहरू छ। अब अहिले के सुनिन्छ भन्दाखेरि न्याय परिषदको नियुक्ति होस् अथवा चाहिँ बारका निर्वाचनका विषयहरू होस्, त्यसमा चाहिँ बढी चासो अदालतलाई पनि भइराखेको छ कि को आउँछ त, किन आखिर आउने भनेको त एउटा इन्स्टिट्युसनको हेर्न आउने हो, उसले आफ्नो हकित गर्यो कि गरेन भन्ने कुरा नै हेरिदिने हो।
ए
तर होइन, त्यो नेतृत्वले आउँदाखेरि हामीलाई के असर पर्छ भन्ने कुराहरू पनि हेरिदिरहेको छ। त्यसले गर्दाखेरि एउटा स्वतन्त्र न्यायपालिका पनि स्वतन्त्र किसिमले बस्न नसकेको अवस्थाहरू हो कि होइन।
हजुर,
त्यसले गर्दाखेरि पनि ती कुराहरूले गर्दाखेरि, किनभने मैले धेरैचोटि आफ्ना भनाइहरूमा पनि भनेको छु कि वास्तवमा राजनीतिकरण न्यायपालिका स्वतन्त्र छ भन्ने कुरामा मलाई अब धेरै विश्वास लाग्दैन होइन। मुद्दा पक्षका मुद्दाहरूमा त होलान्, तर जहाँ राष्ट्रिय विषयहरू कुराहरू आउलान्, जहाँनिर बोल्नुपर्ने अवस्थाहरू आउँछ राष्ट्रिय हितका लागि, ती विषयहरूमा न्यायपालिका स्वतन्त्र छैन।
यति बेला यो
हजुर, उनीहरू आफ्ना आफ्ना एउटा दलबाट आएका छन्, एउटा एउटा आस्था लिएर आएका छन् र त्यही आस्थालाई त्यहाँनिर उहाँहरूले लिएर हिँडिराख्नु भएको अवस्थाहरू छ। त्यसैले स्वतन्त्र न्यायपालिकामाथिको एउटा चाहिँ प्रहारको रूपमा पनि हामीले रमनजीको चाहिँ यो चाहिँ त्यसको विरुद्धको स्वतन्त्र न्यायपालिका कायम हुनुपर्छ भन्ने हेतुले पनि हामीले चाहिँ के छ भने रमनजीको चाहिँ उम्मेदवारीलाई लिनुपर्छ भन्ने लाग्छ।
हजुर पक्षमा अनि हजुर फेरि यसरी भनिरहँदा चाहिँ सविता भण्डारी पनि कतै माओवादी निकट वकिल पो रहेछन् कि भन्ने पर्ला नि फेरि।
यस्तो हो, तपाईँलाई म यो कुरा भन्नुभयो, म जब रमनजीसँग एउटै कार्य समितिमा थिएँ त्यही बेला मलाई के भन्यो भने ल सवितालाई त रमनले माओवादी बनाइदियो भनेर पनि कुरा आएका थिए। पछि त्यस बेला म माओवादी भइनँ, त्यसपछिका समयले मलाई माओवादी बनाएन भने अहिले रमनको विषयमा बोल्दै म माओवादी हुन्छु र? म अहिले पनि भन्छु तपाईँलाई, अहिले पनि म वामपन्थी आस्था र विचार राख्छु, तर अहिले पनि मलाई दल नेताहरूप्रतिको विश्वास भने खासै छैन। र म त्यसरी चाहिँ मैले जाने हो भने त म पनि कुनै चाहिँ वास्तवमा कहीँ न कहीँ त पुग्थेँ होला नि त। अहिले पनि म स्वतन्त्र वकिल भए मात्र भएर किन बस्थेँ होला र, होइन?
हजुर जी हजुरी नगरी चाकरी नगर्ने भनेर भन्दै हुनुहुन्छ होइन। यहाँ वामपन्थी आस्था राख्ने भएर डेमोक्रेट डिएलएको उम्मेदवार भएका प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रलाई यहाँले मतदान नगर्न सक्ने अवस्था देखियो।
हजुर,
यहाँ बातकै कुरा आयो नि त होइन। आखिर बात त बातै रहेछ नि त, म फलानु बातलाई हाल्दिनँ, म फलानु बातकोलाई चाहिँ उम्मेदवारलाई जिताउँछु भनेपछि कतै न कतै घुमिफिरी त न्यायालयभित्र त वाद प्रवेश त भइरहेकै छ नि।
होइन, त्यो तपाईँले एकदमै गलत, मैले सुरुदेखि मैले तपाईँलाई बुझाउन सकिनँ भने मैले आम उसलाई कसरी बुझाउँछु जस्तो फिल भयो मलाई, होइन? मैले बुझाइ मैले सुरुदेखि भनेको छु, म कुनै वादका विषयमा आएकै छैन अहिले। अहिले हाम्रो मूल एजेन्डा भनेको स्वतन्त्र न्यायपालिका, कानुनले वकिलहरूले सम्मानपूर्वक आफ्नो पेसा र रोजगारी गर्न पाउने हक हितका लागि स्थापित गराउनु पर्ने बेला हो कि यो चाहिँ।
ल
त्यसको लागिको चाहिँ मैले चाहिँ रमनजीको पक्षमा मैले वकालत गर्दैछु, होइन? त्यसैले म कुनै वादलाई लिएर हिँडेकै छैन। त्यसैले मैले अघि पहिले सुरुमै पनि भने कि रमनजी त वास्तवमा अहिले माओवादीको उम्मेदवार हो भन्ने कुरा हुँदै होइन। उहाँको समर्थक को छ त? के अरे पूर्व अध्यक्ष शम्भु थापा, समर्थक को छ त? सुशील पन्त। त्यसपछि उहाँको निर्वाचन प्रणालीमा को को छ त भन्दाखेरि कृष्णप्रसाद भण्डारी, सल्लाहकारमा श्याम खरेल, लवा मैनाली, म आफै पनि छु त्यसमा, होइन? भनेपछि अब यहाँ कहाँनिर वाद छ त?
हस्, यसले क्लियरै भयो।
कुन वादलाई तपाईँले लानुहुन्छ?
हस्,
त्यसैले यो वाद विरुद्धको लडाइँ नै होइन है, यो वाद विरुद्धको लडाइँ पनि होइन, हो यो व्यक्ति विरुद्धको लडाइँ पनि होइन, खालि बारमा राजनीतिक हस्तक्षेप विरुद्धको लडाइँ हो, त्यति हो।
राजनैतिक हस्तक्षेप विरुद्धको चाहिँ लडाइँ हो। तर विपक्षी दलका नेता अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले त नेपाल बार एसोसिएसनमा हाम्रो उम्मेदवार रमन श्रेष्ठ भन्नुभएको छ नि।
अब सुन्नुहोस् न, नेताहरूले के भन्नुभयो र कसो गर्नुभयो भन्ने कुराहरू होइन, तर देखाएको कुरा त त्यही हो नि, होइन? अब उहाँले पनि रमनजीलाई सपोर्ट गर्नुभयो होला, तर त्यो उहाँले चाहिँ सपोर्ट गर्नुभएको कारणले अब यो चाहिँ रमनजी चाहिँ माओवादीको मात्र नेता भन्ने हो भने शम्भु थापाले किन चाहिँ प्रस्तावक बन्नुहुन्थ्यो होला?
हजुर यहाँले
सुशील पन्तले किन चाहिँ समर्थक के अरे उहाँको चाहिँ उसलाई समर्थन गर्नुहुन्थ्यो होला? कृष्णप्रसाद भण्डारी जस्ता व्यक्तिहरू किन उहाँको चाहिँ चुनावको चाहिँ निर्वाचन परिचालन कमिटीमा बस्नुहुन्थ्यो होला? श्याम खरेल स्वतन्त्र वामपन्थीको नाताले उहाँ किन चाहिँ सल्लाहकार बस्नुहुन्थ्यो होला?
हजुर अब सरसर्ती तपाईँले त मतदाताहरूको पनि बुझ्नु होला नि, एमाले समर्थक, माओवादी समर्थक, राप्रपा समर्थक, मधेसवादी समर्थक होइन, काङ्ग्रेस समर्थक सबैको होइन। मतदाताहरू यति बेला के चाहिरहेका छन्? गठबन्धन भन्दैमा हुँदैन, हामी चाहिँ स्वतन्त्र छवि र अलि ड्यासिङ पर्सनालिटीलाई रोज्छौँ भन्ने देखिन्छ त।
अब यस्तो हो, कस्तो रहेछ भन्दाखेरि हामी कहाँ तपाईँले देखिहाल्नु भएको छ, हाम्रो एउटा के छ भन्दाखेरि हामी बुद्धिजीवीहरू पनि आफ्ना विवेक प्रयोग नगर्ने ठाउँमा हामी उभिएका छौँ। मैले योभन्दा अगाडि पनि भन्ने गरेका छु, कुनै पनि वास्तवमा स्वतन्त्र बुद्धिजीवी कोही पनि छैन। कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही अन्य माओवादी छन्। यी वास्तवमा स्वतन्त्र बुद्धिजीवी भन्नेको कुरा तपाईँले नेपालमा खोज्नुभयो भने अब छैनन्। त्यसले गर्दाखेरि भन्दाखेरि अहिले पनि सबैलाई हेर्नुहोस्, एउटा उकुस मुकुस छ, सबैमा एउटा आक्रोश छ कि वास्तवमा के अरे नेताहरूले चाहिँ टिका लगाइदिएकै मान्छेलाई हामीले नेता मानिदिनु पर्ने त भन्ने आक्रोश छ। तर भोलि के हुन्छ, व्हिप जारी भइदिएला। तपाईँले हेर्नुभयो भने न्याय परिषदकै सदस्यको चाहिँ नियुक्ति गर्ने बेलामा पनि एउटा खेमाका व्यक्तिहरूले एउटा होटलमा बसेर व्हिप जारी गरेर नियुक्ति गरे भन्नुहोस् न होइन भन्दाखेरि छ।
त्यो त संविधान बनाउँदाखेरिदेखि लिएर विधेयक संसदमा सबैमा त्यही नै छ।
त्यसैले मलाई के छ भन्दाखेरि त्यो डर चाहिँ अहिले पनि हामीलाई पनि छ कि एउटा व्हिप जारी गरेर तिमीले चाहिँ जसरी पनि रमनलाई हराउनुपर्छ, विजय मिश्रलाई सत्ता गठबन्धनले विजय मिश्रलाई जिताउनुपर्छ भन्ने व्हिपले आउन सक्छ। तर त्यो भए तापनि मैले के भन्छु भन्दाखेरि मलाई कहिलेकाहीँ भन्छन् पनि तँलाई अब हरेक चुनावको बेलामा मलाई पनि अध्यक्षको उम्मेदवार बनाउँछन् व्यक्तिहरूले, वकिलहरूले, ओहो दिदी तँ उठ्दै हुन्थ्यो, तँ पनि अध्यक्ष त उठ्नुपर्ने भन्छन्। मैले भने मलाई हेर अध्यक्ष म हुन्छु हुँदैन मलाई थाहा छैन, तर तिम्रो मनमा त म अध्यक्ष भइदिए हुन्थ्यो भनेर लागेपछि मेरो लागि त्यति नै पर्याप्त छ। त्यसैले रमनजीले जति भोट पाउनुहुन्छ त्यो भोट पाएको मात्र होइन, रमनजी वास्तवमा अध्यक्ष भइ नै सक्नुभयो भन्छु म त।
यहाँ चाहिँ त्यति बेला नै कोषाध्यक्ष भइसकेको, त्यसपछिका कुनै पनि चुनावहरूमा यहाँ किन उम्मेदवार नबन्नुभएको?
यस्तो हो, मैले भने नि म राष्ट्रिय सूचना आयोगको आयुक्त पनि भएको थिएँ। के हो त्यो आन्दोलनताको के हो भने आन्दोलनपछि हरेक नेताहरूमा एउटा विवेक प्रयोग गर्ने, एउटा चाहिँ कस्तो भन्दाखेरि के देशलाई केही गर्नुपर्छ भन्ने भावना थियो र त्यहाँ त्यो बेला उहाँहरूले केही स्वतन्त्र किसिमका मान्छेहरूलाई पनि ठाउँमा राख्नुभयो। त्यही कारणले गर्दाखेरि म वास्तवमा राष्ट्रिय सूचना आयोगको पहिलो आयुक्त पनि हुँ, सूचना आयुक्त होइन। र त्यसपछि त्यही बेला नै त्यही फेरिफेरीकै बेला भएको हुनाले म वास्तवमा नेपाल बारको कोषाध्यक्ष पनि हुन पाएको हुँ। तर अब सक्दिनँ, अब हुँदिनँ म, अब म कुनै पनि पदमा जान पाउँदिनँ। किन भन्दाखेरि म कुनै पनि नेता कहाँ गएको छैन, कुनै पनि नेताले मलाई काखी च्यापेको छैन, म कुनै पनि नेताका आफन्त पनि परेको छैन होइन।
त्यसकारण
त्यसले गर्दाखेरि त्यसपछिका कुनै पनि चाहिँ म कुनै पनि पदमा पनि छैन, कुनै पनि पद पोस्टमा पनि छैन। तर यो भनिरहँदा मलाई चित्त दुखाइ पनि छैन। किन भन्दाखेरि मैले भन्ने गरेको छु, मैले मेरो बच्चैदेखि मेरो लक्ष्य भनेको कानुन व्यवसायी बन्ने हो।
न्यायाधीश बन्ने थियो नि तपाईँको लक्ष्य त।
थिएन थिएन थिएन,
तपाईँको पिताश्री कृष्णप्रसाद भण्डारीले त्यति लामो समय वकालत गर्नुभयो, अहिले 79 वर्षको उमेरमा पनि गरिरहनु भएको छ होइन। त्यति बेला राजबन्दी भएका कम्युनिस्ट काङ्ग्रेस सबै नेताहरूको पक्षमा उहाँ वकालत गर्नुहुन्छ पञ्चायतकालमा होइन।
वकालत गर्नुभएको
अनि उहाँले लामो समय वकालत गरेपछि चाहिँ अब मेरो वंशबाट चाहिँ मेरो छोरी न्यायाधीश हुन्छ कि भनेर उहाँले सपना देख्नु भएको थियो नि
छैन, भन्नुभएको छैन। म तपाईँलाई भन्छु नि, म तपाईँलाई एकदमै भन्छु, 58 सालमा जुन बेला मेरो मामा प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो र न्याय परिषदमा कृष्णप्रसाद घिमिरे हुनुहुन्थ्यो 58 सालमा, जुन बेला म भर्खर भर्खर फेरि मेरा घरेलु समस्याहरू चाहिँ लाई एउटा थाती राखेर भनौँ, मेरो श्रीमान चाहिँ क्यान्सरको पेसेन्ट हुनुहुन्थ्यो, उहाँ बितेपछि म 58 सालदेखि फेरि आएको थिएँ। त्यस बेला मलाई प्रकाश, हाम्रो कोमल प्रकाश घिमिरे चाहिँ मेरो हाम्रो कानुन व्यवसायी नै हुनुहुन्छ उहाँ होइन, र सर्वोच्च बारको अध्यक्ष पनि हुनुभएको थियो। उहाँले के भन्नु भने ल तिमी न्यायाधीशमा जानुपर्छ भनेर उहाँको बुवा कृष्णप्रसाद घिमिरे उहाँलाई गएर भन्नुभएको थियो। र कृष्णप्रसाद घिमिरेले मेरै मामालाई गएर, जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो केदारनाथ उपाध्याय, उहाँलाई गएर एकजना महिलालाई न्यायाधीशमा ल्याउनु पर्यो भनेर भन्नुभयो। भन्दाखेरि त्यस बेला पनि मैले के भन्यो भने म जान्न। किन भन्दाखेरि मलाई त्यो न्यायाधीश भएर बाहिर बाहिर जाँदाखेरि म एक्लो फिल हुन्छ, मलाई म जान्न भनेर मैले त्यस बेला रिफ्युज गरेको थिएँ। म आज 58 सालमा।
58 सालकै कुरा होइन। त्यति बेला चाहिँ तपाईँको मामा विश्वनाथ उपाध्याय होइन, केदारनाथ उपाध्याय, ए
त्यसपछि होइन केदारनाथ उपाध्याय है, त्यसपछि मिनबहादुर रायमाझी श्रीमानले ल होइन सविता तिमी न्यायाधीश हुन आउनु पर्यो, हामी तिमीलाई न्यायाधीश बनाउँछौँ भनेर बोलाउनु भयो। मैले उहाँलाई, म राष्ट्रिय सूचना आयोगमा थिएँ त्यो बेला, मैले होइन मलाई हजुरसँग एकचोटि भेट्नु छ भनिकन म उहाँको च्याम्बरमा गइकन सर्वोच्च अदालतमा मैले उहाँलाई के भने भन्दाखेरि मेरो आमा बिरामी हुनुहुन्छ, म आमा बिरामी भएको हुनाले मैले आमालाई हेर्नुपर्छ, म जान्न भनिकन मैले रिफ्युज गरेँ। त्यो बहाना मात्र थियो।
ए
अनि उहाँले अझै त्यो पनि कति पनि भन्नुभयो भन्दाखेरि उहाँ हुनुहुन्छ, उहाँले सुने पनि सुन्नु होला, यदि होइन भने उहाँले त्यसलाई करेक्सन गर्न सक्नुहुन्छ। अनि उहाँले के भन्नु भने तिमीलाई म यहीँ काठमाडौँमै राख्ने व्यवस्था गर्छु नि त भन्दाखेरि पनि मैले अहिले मेरो बेला आइसकेको छैन होला, नजाउँ भनेर भने हो। त्यसपछि पनि मलाई कल्याण श्रीमान र सुशीला कार्की उहाँको पालामा जुन बेला हरिकृष्ण कार्कीहरूको नियुक्ति भयो त्यस बेला चाहिँ मलाई सोधिएको होइन है, सोधिएको होइन। तर त्यही पनि तपाईँले हेर्नुभयो भने सुशीला कार्कीको त्यो पार्लियामेन्ट हियरिङ संसदीय सुनवाईको बेलामा तपाईँले एउटा शब्द त्यहाँ राख्नु भएको छ, उहाँले तपाईँले अरू कानुन महिला कानुन व्यवसायी थिएनन् र तपाईँले सपना मल्ललाई किन ल्याउनु भयो भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि एउटाले म राजनीति गर्छु भन्यो त्यो पुष्पालाई, अर्कोले मलाई खानै पुग्दैन भनेपछि हामीले अनुरोध गरेर सपनालाई ल्याएका थियौँ, ल्याएका हौँ भनेर उहाँले भन्नुभएको छ। त्यस बेला मलाई सोधिएको होइन।
ए
होइन। तर केही कानुन व्यवसायीहरूको चाहना थियो म आइदियोस् भन्ने, र मलाई बाटोमा हिँड्दा हिँड्दै नारायण बल्लभ पन्त जो बितेर जानुभयो, म अहिले भन्न पनि सक्छु, उहाँले मलाई के भन्नुभयो भने पहिले तपाईँको नाम थियो, अहिले तपाईँको नाम आएको छैन, हामीले गएर भन्न पर्ने हो भने हामी गएर भन्न जान्छौँ प्रधान न्यायाधीशलाई भनेर भन्नुभयो। मैले के भने भने होइन, त्यो ठाउँ भनेको जो डिजर्भ गर्छ, जो योग्य छ त्यो ठाउँको लागि त्यो व्यक्ति जाने ठाउँ हो। यदि तपाईँले मेरो लागि तपाईँले सिफारिस गरेर गएर भनेर जानुहुन्छ अथवा मैले कसैलाई सिफारिस गरिदियो भनेर म त्यो ठाउँमा पुगेँ भने जुन मान्यताबाट म हिँडेको छु त्यो मान्यतै मेरो सकिन्छ। त्यसैले म त्यो कसैलाई भनेर कसैले चाहिँ मलाई त्यो ठाउँमा लगिदेऊ भनेर म जाने व्यक्ति नै होइन। यदि साँच्चीकै मैले डिजर्भ गर्छु भने कसैले न कसैले मलाई लैजाला, तर म त्यसरी जाने मान्छे होइन भनेर मैले त्यो बेला पनि भनेको थिएँ। त्यसपछिका बेलाहरूमा मलाई हरेकले सोध्या हो, होइन। अब मलाई थाहा छैन, अब पछिबाट चाहिँ मलाई वास्तवमा गोपाल के अरे हाम्रो गोपाल पराजुली श्रीमानले पनि भन्नुभयो, तपाईँ खोइ तपाईँलाई त आउनुहोस् भनेकै हो हामी, तपाईँ आउन मान्नुहुन्न भन्नुभयो। मैले त्यो बेला उहाँलाई जवाफ पनि दिएको थिएँ के त्यो बाउनले च्याउ खाओस् न स्वाद पाओस् श्रीमान, त्यही भयो होला मलाई भनेर भने हो।
ए
त्यसपछि इभन मलाई लक्ष्मी निराला बित्नुभयो, लक्ष्मी निरालाले एक दिन मलाई बारमा बोलाएर अदालत प्राङ्गणमा बोलाएर मलाई के भन्नुभयो भने तँ आउँछु मात्र भन्। उहाँले बुवालाई एकदम मान्ने पनि हो र मलाई पनि खुब माया गर्नुहुन्थ्यो। उहाँले किन तँ आउँछु मात्र भन्, तँलाई कसरी ल्याउने भन्ने कुराहरू म गर्छु भन्दाखेरि मैले भने यो च्याप्टरै क्लोज भइसक्यो। मेरो उद्देश्य भनेकै वकिल बन्ने हो र म वकिल भएको छु, होइन।
अहिले पनि त्यसमै सक्रिय हुनुहुन्छ, त्यसमै सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर, त्यसमै सन्तुष्ट छु।
अब समयको अन्त्यमा चाहिँ जस्तो नेपाल बार एसोसिएसनको नेतृत्वमा किन जान खोजिरहेका छन् भन्दाखेरि चाहिँ खास गरी अहिले चाहिँ सर्वोच्च अदालत लगायत उच्च अदालत या जिल्ला अदालतहरूमा जुनियर वकिलहरूलाई न्यायाधीश बनाएर लगिरहेका छन्, त्यसकारण उनीहरूलाई चाहिँ चाबी आफ्नो हातमा राखेर घुमाउन पाइन्छ भनेर यो बार एसोसिएसनको अध्यक्ष या पदाधिकारीमा जान चाहन्छन् भन्ने एउटा भनाइ पनि छ। यो भाष्य गलत छ कि सही छ त तपाईँलाई थाहा होला होइन? अब त्यसलाई यो नेतृत्वले चिर्न सक्छ कि सक्दैन अब आउनेले भनिन्छ। अर्को छ, अर्को कुरा चाहिँ योभन्दा अगाडि सर्वोच्च बार एसोसिएसनको पनि चुनाव भयो, बार काउन्सिलको पनि भयो नि होइन? त्यो चुनावलाई हेर्दाखेरि चाहिँ अब यो चुनाव चाहिँ त्यो गठबन्धन जस्तो छ त्यस्तै रिजल्ट आउने देखिन्छ कि त्यसमा भोट क्रस भएर फरक आउन सक्ने देखिन्छ?
मलाई जहाँसम्म लाग्छ रमनजी आउनुपर्छ, आउनुहुन्छ भन्ने पनि विश्वास छ मलाई, होइन। किन भन्दाखेरि केही मैले तपाईँहरूलाई भन्छु नि के को लागि भनेर भन्दाखेरि पनि मेरो विश्वास पनि किन भन्दाखेरि एउटा के छ भन्दाखेरि बारलाई अहिले एउटा सही नेतृत्वको आवश्यकता छ, होइन।
तपाईँले चाहिँ समर्थक भएर त्यो विश्वास गर्नुभयो,
जसले चाहिँ के छ भन्दाखेरि बारका सम्पूर्ण कानुन व्यवसायीहरूको विचारलाई बोकेर लिएर हिँडिदिन्छ। तपाईँले हेर्नुभयो भने महासचिव हुँदाखेरि रमनजीले सम्पूर्ण कानुन व्यवसायीहरूलाई समेटेर ल्याउनु भएको अवस्था थियो क्या। हामीले नै बोलाउँदाखेरि पनि हामीले कहिले पनि यो काङ्ग्रेस निकट हो, यो एमाले निकट हो, यो माओवादी निकट हो भनेर बोलाउँदैनथ्यौँ। वास्तवमा वरिष्ठहरू को छन् त जसले एउटा योगदान दिन सक्छ, ती व्यक्तिहरूलाई समेट्ने हामीले प्रयास गरेका थियौँ। त्यसैले मलाई त्यो विश्वासबाट पनि के लाग्छ भन्दाखेरि उहाँले चाहिँ हरेक कानुन व्यवसायका विचारहरूलाई चाहिँ उहाँले बोकेर लिएर हिँडिदिनुहुन्छ, त्यसैले उहाँलाई जित्नुपर्छ भन्ने एउटा कुरा।
त्यसकारण उहाँ जित्नुहुन्छ,
अर्को कुरो के हो भन्दाखेरि हामीले सुरुदेखि नै, अहिले होइन, उहाँ महासचिव हुँदादेखि नै पनि अदालतमा भ्रष्टाचार छ, अदालतमा भ्रष्टाचारलाई चाहिँ हटाउनुपर्छ, होइन, यो अदालतका विकृति विसङ्गतिलाई हटाउनुपर्छ। किनभने अहिले अदालतमा भ्रष्टाचार छ भन्नलाई हामीले डराउनै पर्दैन। किन भन्दाखेरि प्रतिवेदनले देखाइसक्यो नि।
खुल्यामै हो,
जुन हरिकृष्ण कार्की, किन गिरीशलाल श्रीमानहरूको प्रतिवेदनले पनि त्यही कुरा देखायो। अहिले हरिकृष्ण कार्की र प्रकाश जो प्रधान न्यायाधीशहरू नै हुनुभयो र हुनुहुन्छ, उहाँकै प्रतिवेदनले पनि देखाएको छ कि अदालतमा विकृति विसङ्गति भ्रष्टाचार छ भन्ने कुरा त देखाइसकेको छ नि।
उहाँ वरिष्ठ हुनुहुन्थ्यो,
त्यसैले अदालतमा भ्रष्टाचार छ भन्नलाई अहिले हामीले अब लुकाएर डराएर तर्सेर भन्नै पर्दैन, होइन। त्यसैले तर त्यो मुद्दा चाहिँ सुरुदेखि नै लिएर हिँड्नु भएको थियो रमनजीले, सुरुदेखि नै लिएर हिँड्नु भएको थियो।
अब यसलाई चिर्न सकिन्छ कि सकिँदैन अब?
त्यसैले त्यसको विषयमा पनि उहाँले बोल्नुहुन्छ र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने काममा उहाँ लाग्नुहुन्छ र उहाँ सक्षम हुनुहुन्छ, सक्नुहुन्छ भन्ने मेरो विश्वास। त्यसैले स्वतन्त्र न्यायपालिकाको बचाउको लागि, वकिलहरूका हकहितका लागि र चाहिँ के छ भन्दाखेरि अब हामी वकिलहरूले वकिल भएर बाँच्न पेसा गर्न पाउने अधिकार रक्षा गर्नका लागि पनि रमनजीको उम्मेदवारी त चाहिएको छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर नमस्ते।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वरिष्ठ अधिवक्ता सविता भण्डारीसँग नेपाल बार एसोसिएसनमा हुन लागेको नेतृत्व चयनको यो चुनावी मैदानमा यो सत्ता गठबन्धनका उम्मेद्वार वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र र विपक्षी गठबन्धनका उम्मेद्वार रमन श्रेष्ठ बीच कडा प्रतिस्पर्धा हुँदा कसको पल्ला भारी छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।